भारत तेस्रो पटक आइसिसी टि20 विश्वकप क्रिकेट च्याम्पियन बनेको छ। उपाधि रक्षा गर्दै भारत टि20 विश्वकप 3 पटक जित्ने पहिलो टोली पनि भएको हो। फाइनलमा भारतले न्युजिल्यान्डलाई 96 रनको फराकिलो अन्तरले हराएको छ। 256 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 19 ओभरमा 159 रनमा अल आउट भयो। न्युजिल्यान्डका टिम सेइफर्टले 26 बलमा 2 चौका र 5 छक्कासहित 52 तथा कप्तान मिचेल सान्टनरले 35 बलमा 3 चौका र 2 छक्कासहित 43 रन बनाएका थिए। भारतका जसप्रीत बुमराहले 4 ओभरमा 15 रन मात्र खर्चेर 4 तथा अक्षर पटेलले 3 ओभरमा 27 रन मात्र खर्ची 3 विकेट लिए। यो सँगै टि20 विश्वकप उपाधि रक्षा गर्ने भारत पहिलो टोली पनि बनेको छ। यसअघि सन्जु सामसनले 46 बलमा 5 चौका र 8 छक्कासँगै 89 रन बनाएपछि पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 5 विकेट गुमाउँदै 255 रनको योगफल तयार गरेको थियो। भारतले 6 ओभरको पहिलो पावर प्लेमै बिना क्षति 92 रन जोडेर शानदार सुरुवात गर्यो। सामसन र अभिषेक शर्माले पहिलो विकेटमा 98 रनको साझेदारी गरेपछि भारतले यस विश्वकपमा आफ्नो दोस्रो उच्च स्कोर बनाएको हो। अभिषेकले 6 चौका र 3 छक्कासँगै 21 बलमा 52 रन बनाए। ईशान किशनले 25 बलमा समान 4 चौका र छक्कासँगै 54 रन बनाए। शिवम दुबेले अन्तिम ओभरमा 3 चौका र 2 छक्का प्रहार गरेपछि भारतले 250 रनलाई उछिनेको हो। दुबे 8 बलमा 26 रन बनाई अभिजित रहे। न्युजिल्यान्डका जिमी निसमले 3 विकेट लिए। पछिल्लो 20 महिनामा भारतले जितेको यो तेस्रो आइसिसी उपाधि हो। भारतले सन् 2024को जुनमा टि20 विश्वकप, 2025को मार्चमा आइसिसी च्याम्पियन्स ट्रफी र अहिले टि20 विश्वकप उपाधि उचालेको हो। दशौं संस्करणको टि20 विश्वकपमा लगातार तेस्रो अर्धशतक बनाउने भारतका सन्जु सामसन उत्कृष्ट खेलाडी समेत घोषित भएका छन्। भारतकै जसप्रीत बुमराह फाइनल खेलको म्यान अफ the match समेत घोषित भए।